Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ। आज पनि म एउटा छोटो भिडियो लिएर आउँदैछु। आजको भिडियो चाहिँ रहेको छ, मेरो हातमा देख्न सक्नुहुन्छ DJI Osmo gimbal आइसकेको छ फाइनली। यो गिम्बल चाहिँ मैले आज खरिद गरेको। यो गिम्बल चाहिँ यहाँको लाग्यो 1000 रिङ्गेट लाग्यो मलेसियन, नेपाली लगभग 30,000 लाग्यो ल यो गिम्बल चाहिँ। यो चाहिँ अब यो वाइटीकै लागि मैले चाहिँ लिँदैछु। अनि भिडियोहरू, सिनेमेटिक भिडियोहरू, अरू केही भिडियो बनाउनुको लागि चाहिँ अलिक सहज हुन्छ कि भनेर लिएछु। अब के कस्तो हुन्छ यसको अनबक्सिङ गर्नेछु, तपाईँहरूलाई देखाउनेछु है। सबैजनालाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। फाइनली म चाहिँ यसको अनबक्सिङ गर्दैछु। अब के के छ देख्न सक्नुहुन्छ। DJI Osmo mobile सेको गिम्बल है यो चाहिँ गाइस। अब यसको म अनबक्सिङ गर्दैछु। अनबक्सिङमा चाहिँ के कस्तो हुन्छ देखाउने छु। ल फाइनली अनबक्सिङ, त्यसपछि यो दिए रहेछ, त्यसपछि हो एउटा दामीको ब्याग रहेछ, ब्याग पनि दामी रहेछ, बबाल रहेछ ब्याग देख्न सक्नुहुन्छ। त्यसपछि फाइनली आयो DJI को गिम्बल गाइसहरू, DJI को गिम्बल। अब यसभित्र के छ? ओ बाफरे, ल यही रहेछ गिम्बल DJI को, यस्तो रहेछ DJI को गिम्बल। फाइनली बहुत महँगो छ गिम्बल। त्यसपछि सेफ्टीको लागि दिए रहेछ। त्यसपछि यो चाहिँ खुट्टा रहेछ, तल लाउनु पर्ने खुट्टा यसरी। यसको चाहिँ यसरी चाहिँ लाउनु पर्ने रहेछ। यस्तो गरी चक्क गिम्बल के भएर अलिक उभिन्दो भएन जस्तो लाग्यो, चाहिँ उठाउनु पर्ने के हो। त्यसपछि चार्जर दिएछ एउटा, डाटा केबल। त्यसपछि केही छैन क्या DJI को, यति मात्रै क्या, गिफ्टिङहरू केही छैन क्या हो। त्यसपछि यो भित्र अब हेर्नुपर्छ यसको के के सामान छ। ल वारेन्टी कार्ड, ल यो कार्ड रहेछ। यो चाहिँ यहाँको फिचरहरूको बारेमा, अब यो पढ्न चाहिँ भ्याइँदैन होला सायद लगभग। त्यसपछि स्क्यानिङ दियो, स्क्यानिङ यहाँ चाहिँ भनेको छ scan to video down, scan to download and try AI editor भन्ने रहेछ। यो चाहिँ यसको लागि रहेछ स्क्यान। त्यसपछि यो के हो, यो चाहिँ अब यहाँको दबाई पनि लगाएको रहेछ, दबाई लाएर राखेको थियो। त्यसपछि रह्यो यो रह्यो, यो चाहिँ ठ्याक्कै के भन्दामा यो चाहिँ वारेन्टी, 1 सालको वारेन्टी छ यसमा, 1 सालको वारेन्टी दिएछ वारेन्टी। त्यसपछि यो कसरी चलाउने, अब फर्स्ट टाइम लिँदैछु, मलाई चलाउनु नि आउँदैन होला, स्टेप बाई स्टेप छ। यो चाहिँ चलाउने स्टेपहरू रहेछ, कसरी चलाउने DJI Osmo पहिलोचोटि लिँदैछ। अब गिम्बल चलाउनु नि गाह्रो छ। के केमा चाहिँ यो प्रयोग हुन्छ भन्दा फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राम हरेक चिजमा प्रयोग गर्न सकिन्छ यसलाई चाहिँ भिडियो बनाउनलाई। तर अब यो बनाउनु नि आउँदैन होला सायद, यहाँ फर्स्ट टाइम लिँदैछु। त्यसपछि ल स्टिकर दिएछ, स्टिकर। अब यो चाहिँ स्टिकर है, यो चाहिँ गिफ्ट दिएको। स्टिकर कतिवटा छ, 1 2 3, डिजाइनको भयो। यो चाहिँ जेमा नि लाउँदा नि भयो स्टिकर, 5वटा स्टिकर दिएर रहेछ। अब स्टिकर चाहिँ पछि लाउनु पर्ला। त्यसपछि यति मात्रै क्या। अनि यहाँ फेरि एउटा फिचरको बारेमा पढ्नु पर्ने रहेछ, अब चाहिँ पढ्न भ्याइँदैन, अब ड्युटीले गर्दा भ्याइँदैन। अब यो पढिबस्यो भने आफ्नो ड्युटी कसले गर्ने, त्यही गाह्रो हुन्छ।
त्यसपछि यति नै रहेछ DJI को। अनि यो ब्याग भइहाल्यो, यसमा हालेर चट्टै। अब यसमा चाहिँ फिटिङ गर्ने कसरी हो त्यो चाहिँ मलाई नि थाहा छैन। अब यो चाहिँ फिटिङ कसरी गर्ने हो, यो चाहिँ खुल्छ भनेको थियो, कसरी। ल फाइनली खुल्यो। यो चाहिँ पुरै चुम्बकवाला, यो तासेपछि चाहिँ ट्याप्पै तासिने रहेछ। ओ बाफ्रे, ओ बाफ्रे, बहुत क्रस छ, कसरी तास्ने, यो त मिलाएर तास्नु पर्ने। ल फाइनली DJI को गिम्बल, ल गिम्बल आयो। यस्तो चाहिँ अब ब्लगिङको लागि चाहिँ के कस्तो हुन्छ, ब्लगिङकै लागि लिए अब आफै घुम्नु चाहिँ थाल्छ। अब यसको वान अफ वान यहाँबाट गर्नुपर्ने भयो। ल वान भयो फाइनली हो। अब कसरी घुमाउने यो त अब मलाई फर्स्ट चोटै त्यही भएर थाहा भएन। My God, oh my God. अब यसमा फोन राखेपछि मात्रै हुन्छ। यस्तो रहेछ DJI को गिम्बल, बहुत महँगो छ, लगभग लाग्यो होला यताको रिङ्गेटै 1000 लागेपछि नेपाली 30-31 हजार भेटिसकेको छ। गाइजहरू गाह्रो छ। अब यस्तो वाइटी यस्तोतिर लागेपछि यस्तो सामानहरू जुटाएको चाहिँ छ। अब के हुने हो, अब गरी चाहिँ रहेको छु प्रयास, अब के के हुँदै जाने हो, प्रयास चाहिँ जारी छ, प्रयास चाहिँ छोड्नु भएन। अब सामान पनि थुप्रै लिइसकेको छ, अब कति भन्नु, सामान बहुत लिइसकियो। अब यहाँ थोरै तपाईँहरूलाई भिजिट गर्न चाहन्छु। यो K1 को चाहिँ यो माइकिङ अहिले म यहाँ बोलिरहेको छु, यो माइकिङ चाहिँ यो चाहिँ अनलाइनबाट लिएको, धेरै सस्तो थियो, यहाँ दुईवटा होला। यो चाहिँ एकदम राम्रो लाग्यो मलाई, ब्याट्री पनि खप्ने रहेछ, भोइस पनि एकदम क्लियर गर्ने रहेछ। यो चाहिँ बरु कति पर्यो भन्दा नेपाली 500 जति पर्यो यो अनलाइनबाट, तर यो चाहिँ एकदम राम्रो लाग्यो मलाई। पहिला थुप्रो लिएको थियो, अहिले चाहिँ यो वाला लिएको, यो एकदम राम्रो लाग्यो मलाई K9। तपाईँहरू पनि मलेसियामा हुनुहुन्छ भने वायरलेस चाहिँ यो दुईवटा आउँछ। मैले चाहिँ यो एप्पलको मगाएको, एप्पलको चाहिँ एकदम राम्रो आयो, एकदम क्लियर भोइस पनि आयो। यो चाहिँ मलाई ठिक लाग्यो। यो चाहिँ बहुत सस्तोमा छ। अब मार्केट सार्केटमा त्यसलाई नि बहुत महँगो भन्छ होला, तर अनलाइनमा चाहिँ यसलाई यताको 15 रिङ्गेट मात्रै लाग्यो चार्जसहित। यो चाहिँ एकदम ठिक रहेछ। अहिले यो माइकबाट बोल्दैछ, भोइस कस्तो आउँछ तपाईँले सुन्न सक्नुहुनेछ। अब हल्काको लागि ब्लगिङको लागि यो ठिक लाग्यो मलाई। अब सामान त धेरै जुटाइयो, के गर्नु, गाह्रो छ गाह्रो छ। अब गिम्बल चलाउनु कसरी हो, अब यो चाहिँ मोबाइल हालेर थाहा हुन्छ। अब गिम्बलबाट चाहिँ भिडियो बनाएर पछि आउनेछ के कस्तो हुन्छ। सो आजको मेरो भिडियो चाहिँ यति नै रहेको छ। मेरो अनबक्सिङ गिम्बलको DJI ओस्मोको अनबक्सिङ गरेँ फाइनली। अब के कस्तो भयो सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजको मेरो भिडियो चाहिँ यति नै। अब यसबाट भिडियो कसरी बनाउने अब त्यो सिक्नु नै टाइम लाग्नेछ। सो सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजको मेरो यो अनबक्सिङ भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much सबैजनालाई। Okay, bye bye and have a nice day guys.